चमकदार एउटा तारा पनि हो। त्यो चाहिँ किन चाहिँ सुन्दर भयो भन्दै गर्दा, किन चाहिँ त्यो चम्कियो भन्दै गर्दा नि त्यसको प्रति उत्तर यति सजिलो छ, किनभने त्यो चाहिँ 24 घन्टा चाहिँ परमेश्वरको सिंहासनको अगाडि उभिएर उहाँको आराधना गर्थ्यो। कसैको विवाहको लागि सजी सजावट गरेको मण्डपमा चाहिँ गएर फोटो खिच्न धेरै मान्छेले मन पराउँछन्, किनभने अलिक नराम्रेलाई पनि राम्रै देख्छ, हो, अलिक नब्युटीलाई पनि ब्युटी देख्छ। किन भन्दै गर्दा चाहिँ बेलुनले सजाएको हुन्छ, पेपरले सजी सजावट गरेको हुन्छ, अनि त्यो ठाउँमा जाँदै गर्दा त्यसै पनि राम्रो चमकदार अलिक उज्यालो अनुहार देख्छ। भनेपछि एउटा दुलहा र दुलही बस्ने सिंहासन त बेलुन र पेपरले सजाएको त त्यति धेरै चमकदार हुन्छ भने हाम्रो परमेश्वरको सिंहासन चाहिँ बेलुन र पेपरले सजाएको होइन। आमेन भनौँ। त्यो सिंहासन त परमेश्वरको महिमाले नै ढाकेको छ। अनि त्यस्तो सिंहासनको अगाडि उभ्दै।